ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पुरुषोत्तम भगवानको जय। समादरणीय श्रद्धालु भक्तहरू, हामी नियमित रूपमा पुरुषोत्तम मास महात्म्य कथा श्रवण गरिरहेका छौँ। पुरुषोत्तम भगवानको कृपा हामी सबैलाई मिलोस्, पुरुषोत्तम भगवानको कृपाले सुख शान्ति समृद्धि मिलोस् भन्ने कामनाका साथमा आउनुहोस् आजको भिडियोलाई शुभारम्भ गरौँ। आजको दशम अध्यायमा विशेष गरेर दुर्वासा ऋषिलाई ती मेधावित नाम गरेकी कन्याले बिन्ती गरिसकेपछि दुर्वासा ऋषिले के भन्नुभयो त, त्यो उत्तर यहाँ छ। शृणु सुन्दरी वक्ष्यामि गुह्यात् गुह्यतरं महत् आख्येयं नैव कस्यापि तदर्थं तु विचारितम्। तदर्थं तु विचारितम्। मैले दिनेवाला ज्ञान वास्तवमा कसैलाई पनि नदिनु पर्ने अथवा भक्त हेरेर मात्रै दिनुपर्ने ज्ञान हो। त्यस्तो ज्ञान मैले दिँदैछु, ध्यान दिएर सुन्नु। एउटा कुरा के छ भने धेरै महिनाहरूमध्येमा पुरुषोत्तम नाम गरेको महिना अत्यन्तै दिव्य महिना छ। यो महिनामा गरेका कर्महरू यति धेरै पुण्यवान छन्, यति धेरै फलवान छन्। यो महिनामा गरेका कर्मले यति राम्रो फल दिन्छ, किनकि यो महिनाको स्वामी भनेको साक्षात् श्रीकृष्ण भगवान हुनुहुन्छ। मैले पनि उनै श्रीकृष्ण भगवानको सेवा गर्छु, उनै पुरुषोत्तम व्रत मैले पनि गर्छु। यो व्रतले सबै कर्मलाई नष्ट गरिदिन्छ। त्यो भइसकेपछि ती बालाले भन्न लागिन्, हे मेरो प्रभु, अरू माघ वैशाख कार्तिक आदि गरिएका अत्यन्तै दिव्य दिव्य महिनाहरू छन्, जुन जुन महिनामा साक्षात् भगवान र भगवतीको प्राप्ति हुन्छ। त्यो समयमा तपाईले भन्नुहुन्छ कि यो सबै महिनाहरूलाई छोडेर पनि अर्को महिना छ। ओहो, भगवती नवदुर्गा माताको उपासना गर्यो भने केही फल प्राप्ति हुन्छ होला, शङ्कर भगवानको उपासना गरियो भने पनि केही फल प्राप्ति हुन्छ होला, अथवा शङ्कर भगवानका पुत्र गणेश भगवानको सेवा गरे पनि केही फल प्राप्ति हुन्छ होला, अथवा जानकी जाने हे शङ्करात पार्वती पते हे। अब फेरि अर्को कुरा कस्तो पनि छ भने, हे मेरो प्रभु, पार्वती र शङ्कर र जानकी र राम बाहेक अहिले नै भर्खरै त मैले अर्को अत्यन्तै दिव्य भगवान अथवा यो सांसारिक प्राणीले भज्नुपर्ने भगवान जाने कि छैन। तपाईले गल्ती बोल्दै हुनुहुन्छ होला भनेर ती कन्याले भनिन्। दुर्वासा ऋषिलाई अत्यन्तै रिस उठ्यो। तिमी मूर्ख रहेछौ, तिमीलाई अझै पनि हित र अहितको ज्ञान रहेनछ, यो कुरा तिमीले जानेर बस। हेर त, तिमीलाई त झन् समस्या परेको कारणले मैले तिमीलाई भन्दैछु, तिमीले फेरि किन मान्दी छैनौ? पितृहीना कुमारीयम बाला दुःखाग्निभर्जिता अतीवोग्रतरम पापम मदीयम सहते कथम। अब यसरी अत्यन्तै क्रोधमा आइसकेका दुर्वासा ऋषिले फेरि बिन्ती गर्नुभयो, मनमनै चिन्तन गर्नुभयो, यिनलाई त अत्यन्तै दुःख छ, पिताजीको पनि देहान्त भएको छ, यिनी कन्या पनि हुन् बिचरा, यिनलाई धेरै गाली गर्नु हुँदैन, राम्रोसँग सम्झाउँछु भनेर फेरि भन्न लाग्नुभयो, हेर नानी, म तिमीमा रिसाएको त होइन, मैले तिमीलाई श्राप पनि दिन्न, तर तिमी बालिका छौ। अब बालक उमेरमा हित र अहितलाई नजान्नु सामान्य कुरा हो, तिम्रो त्यही समस्या भएको हो। अशुभम वा शुभम वापि शक्यते लङ्घयितुम कथम। समय समय अनुसारले आउने शुभ र अशुभ कर्मलाई हामीले हटाउन सक्दैनौँ। हेर, एकपटक फेरि पनि सोच, हुन्छ तिमीले गर्छौ भने शङ्कर भगवान र पार्वतीको पनि उपासना गर्न सक्छौ, ठिक छ। त्यसो भए एकपटकलाई तिमीले पार्वती र शिव भगवानको उपासना गर भनेर दुर्वासा ऋषिले आज्ञा गरेको प्रसङ्ग दशम अध्यायमा श्रवण गर्यौँ। जय बोलो श्री पुरुषोत्तम भगवानको। यसरी हामीले दिव्य भव्य रूपमा पुरुषोत्तम मासको कथाहरू श्रवण गरिरहेका छौँ। हजुरहरूले पनि नियमित रूपमा पुरुषोत्तम भगवानका कथाहरू श्रवण गर्नुहोला। घरमा लगाएर टिभीमा, भिडियोमा, युट्युबमा लगाएर छोड्ने, फेसबुकबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ भने पनि एकपटक भए पनि कथा सुन्ने। एउटा कुरा के छ भने श्रवण गरिसकेपछि हुनसक्छ हामीले सोचे जति फल नमिल्ला, ठिकै छ नि त। हामीले केही पनि नहुनुभन्दा केही हुनु त राम्रो हो नि त।
हाम्रो जीवनमा अनेक समस्याहरू आइरहेका होलान्, सुनेर केही राम्रो हुन्छ भने किन नसुन्ने? त्यसैले सुन्ने प्रयास गर्नुहोला। जय बोल पुरुषोत्तम भगवानको जय।